फिनल्यान्ड चाहिँ फेरि पनि वर्ल्डको ह्याप्पिएस्ट कन्ट्रीमा आठौँ पटक फेरि पनि अब अहिले लिस्टेड भएको छ हैन। अब यति हुँदाहुँदै पनि जस्तै यहाँको सोसियल सेक्युरिटीको सिस्टम भयो हैन, मानिसहरूको क्वालिटी लाइफ छ, त्योहरू सबै मेजर गर्दाखेरि नै फिनल्यान्डमा भनौँ चाहिँ फिनल्यान्ड चाहिँ ह्याप्पिएस्ट कन्ट्री भएको हो। तर यति हुँदाहुँदैखेरि पनि चाहिँ यहाँ एउटा ग्याप छ, जो भनौँ यहाँ अहिले चाहिँ अनइम्प्लोइमेन्टको च्यालेन्जेस चाहिँ फिनल्यान्डले एकदमै धेरै फेस गरिराखेको छ हैन। तपाईहरुले अब अहिले नेपाली स्टुडेन्टहरूकै केसमा हेर्ने हो भने पनि जस्तै मामा पोडकास्टमा पनि हेरिसक्नुभयो होला तपाईहरुले हैन, अथवा भनौँ एनआरएन फिनल्यान्डले पनि भर्खर एउटा सेसन गरेको थियो न्यू कमर्सहरूको लागि हैन। त्यहाँनिर हेर्नुभयो भने कस्तो कस्तो समस्याहरू भोगिरहनु भएको छ यहाँ आउनुहुने स्टुडेन्टहरूले भनेर तपाईहरुले पक्कै पनि एउटा नजर अन्दाज चाहिँ गरिसक्नु भएको छ होला हैन। सो फिनल्यान्ड आउँदै हुनुहुन्छ भने यहाँको ओभरअल इकोनोमी अनि यहाँको इम्प्लोइमेन्ट रेट हैन, अथवा कति चाहिँ अनइम्प्लोइमेन्ट रेटहरू छ लगायतको कुराहरू पनि तपाईहरुले अहिलेको सिनारियोमा हेर्नुपर्ने हुन्छ। अहिले जस्ट रिसेन्टली नै यही फेब्रुअरीको डाटालाई हेर्ने हो भने पनि फिनल्यान्डको स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने पनि अहिले फिनल्यान्डमा अनइम्प्लोइमेन्ट रेट चाहिँ 9.4%ले चाहिँ एकदम हाई, लगभग अलमोस्ट 10% अनइम्प्लोइमेन्ट रेट चाहिँ भएको भनेर फिनल्यान्डकै आफ्नो स्ट्याटिस्टिक्सले पनि बताइरहेको छ हैन। गएर तपाईँको फिनल्यान्डको स्ट्याटिस्टिक्समा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यसको मतलब के हो भन्दाखेरि अहिले धेरै ग्रेजुएट स्टुडेन्टहरू भनौँ, पिएचडीमा पनि लगभग 1400 पिएचडी स्टुडेन्टहरूमध्ये त्यसको 1/3 स्टुडेन्टहरू चाहिँ अहिले के गर्ने भन्ने अवस्थामा पुगेको यो स्ट्याटिस्टिक्सले बताइरहेको छ हैन। भन्नाले यहाँ बुझ्नु पर्यो कि एउटा ग्याप छ, कम्पनी अथवा इम्प्लोइमेन्ट यो जुन एउटा ब्रिज हुनुपर्ने हो, जस्तै जति पनि क्वालिफाइड स्टुडेन्टहरू छ उनीहरू र कम्पनीहरू बिचको एउटा ग्याप पनि यहाँनिर सिग्निफिकेन्ट ग्याप पनि देखिन्छ। अब यही जनवरी फेब्रुअरीको स्ट्याटिस्टिक्सलाई हेर्दाखेरि पनि तपाईँको युरोपको अलमोस्ट अनइम्प्लोइमेन्ट रेटको एभरेज अनइम्प्लोइमेन्ट रेट भनेको चाहिँ तपाईँको 6.2% छ हैन। त्यसमध्ये युरोपियन एरिया मध्येको पनि अहिले फिनल्यान्ड चाहिँ स्पेनलाई पनि जितेर चाहिँ भनौँ न अनइम्प्लोइमेन्ट रेट चाहिँ हाई भएर लगभग अलमोस्ट 10% क्रस भइसकेको छ हैन। एज अ झन् मेनको पक्षमा हो भने अझ 10% भन्दा पनि माथि छ भन्ने यो स्ट्याटिस्टिक्सले देखाउँछ। अब यो चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ किन जेन्युन पनि छ भन्नुहुन्छ नि, यहाँ जति पनि अनइम्प्लोइमेन्ट हुन्छ उहाँहरू अनइम्प्लोइमेन्टको रजिस्ट्रेसन गर्नुहुन्छ अनि त्यस पछाडि त्यो अनुसारको बेनिफिटहरू उहाँहरूले लिनुहुन्छ हैन। यो स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ जति पनि ग्रेजुएट स्टुडेन्टहरू छ उनीहरूले आफ्नो फिल्डको जब पाउने कुराहरू त अब एकदमै च्यालेन्जिङ हुने नै भइहाल्यो। त्यो सँगसँगै जति पनि अड जबहरू छ अथवा हामीले सर्भाइभलको लागि गरिने जति पनि जबहरू छ त्यो जबहरू पनि अहिले एकदमै टाइट भएर चाहिँ आइरहेको देखिन्छ हैन। तपाईहरुले धेरै न्युजहरू हेर्नुहोस्, फिनल्यान्डको स्ट्याटिस्टिक्सहरू हेर्नुहोस्, के के कुराहरूले चाहिँ असर गरिरहेको छ भन्ने कुरा तपाईहरुले स्पष्ट बुझ्नुहुन्छ। सो फिनल्यान्ड आउँदै हुनुहुन्छ भने एकचोटि यो कुरा पनि बुझ्नु होला हैन, तपाईहरुले एकदम ध्यान दिनु पर्ने हुन्छ हैन यदि आउँदै हुनुहुन्छ भने। इन्डिभिजुअली हेर्ने हो भने चाहिँ लगभग 2,69,000 मानिसहरू चाहिँ फिनल्यान्डमा अहिले अनइम्प्लोइड छन् भनेर चाहिँ फिनल्यान्डको स्ट्याटिस्टिक्समा अहिले देखिएको छ हैन। अब यसरी हेर्ने हो भने चाहिँ अब अहिले जब भ्याकेन्सीको कुराहरू गर्ने हो भने पनि टोटल फिनल्यान्डमा 33,000 जब भ्याकेन्सीहरू खुलेको मध्ये चाहिँ अब पहिलाको वर्षलाई हेर्ने हो भने 22%ले कम हो भनेको छ। 22%ले जब भ्याकेन्सी कम हुनु भनेको अहिले फिनल्यान्डमा सिनारियो कस्तो छ भनेर तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ हैन। 22%ले एक वर्षमा नै 22%ले चाहिँ तपाईँको जब भ्याकेन्सी चाहिँ डाउन हुनु भनेको त यहाँ स्टुडेन्टहरू बढेको बढै हुनुहुन्छ अनि युक्रेनको यो वारहरूबाट आउनुभएको, वारको कारणले गर्दाखेरि आउनुभएकोहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले पनि अड जब, अब प्रोफेसनल जब, स्किल जब जे जे छ त्यो सबै उहाँहरूले गरिरहनु भएको छ हैन, उहाँहरूले पनि गर्नुभएको छ। सो यो पपुलेसन डेन्सिटीलाई धान्ने गरेको फिनल्यान्डको अर्थतन्त्रले जुन एउटा जब क्रिएट गर्नुपर्ने हो त्यो चिज पनि अहिले नभइरहेको देखिन्छ हैन। अब यो हिसाबले गर्दाखेरि यो सधैँ त रहँदैन, योभन्दा अगाडि पनि तपाईँको 15-16% सम्म पनि अनइम्प्लोइमेन्ट रेट फिनल्यान्डले फेस गरेको हो हैन। सो पुरानो स्ट्याटिस्टिक्सलाई हेर्ने हो भने त्यो सिचुएसन पनि थियो, तर त्यसबाट ओभरकम गरेर 5% 4%सम्म पनि नआएको चाहिँ होइन, त्यो लङ टर्म नरहला। तर अहिलेको सिचुएसनमा चाहिँ अब 22%ले चाहिँ तपाईँको जब भ्याकेन्सी डाउन हुनु अनि त्यसमा अनइम्प्लोइमेन्ट रेट बढेर चाहिँ तपाईँको 10% पुग्नु भनेको चाहिँ यो एकदमै अहिलेको सिचुएसन अलिकति होइन, यहाँ आएर म काम गर्छु कमाउँछु भनेर अथवा यहाँ घरको ऋणहरू तिर्छु लगायतको कुराहरू चाहिँ सोचेर यदि आइन्छ भने चाहिँ त्यो चाहिँ अलिकति रङ डिसिजन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफै अनुमान लगाउनु होइन, जस्तै भ्याकेन्सी खोलेको छ 33,000 होइन, जसमा चाहिँ जब एप्लिकेन्टहरू चाहिँ 3 लाख लगभग 22-23 हजार जति चाहिँ एप्लिकेन्टहरू हुनुहुन्थ्यो होइन। यसमा स्पेसल्ली असर परेको भनेको IT sector, ICT sector भनौँ होइन, इन्फर्मेसन टेक्नोलोजी र इन्जिनियरिङ सेक्टरहरूमा चाहिँ धेरै असर परेको भनेर भनेको छ होइन। यो भनौँ फिनल्यान्डको अनइम्प्लोइमेन्ट डाटा या भनौँ इकोनोमिक अफेयर को डाटालाई हेर्ने हो भने चाहिँ त्यो देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ अब यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होइन, मेनली अनइम्प्लोइमेन्ट सेक्टरहरू चाहिँ बढी केमा अहिले बढिरहेछ त भन्दाखेरि चाहिँ जस्तै सोसियल हेल्थ केयर सेक्टरमा अनइम्प्लोइमेन्ट वृद्धि भइरहेछ, त्यस्तै डाटा प्रोसेसिङको कुरा भयो, ट्रेड अर्डर सोसियल साइन्समा अनि बिजनेसमा, एजुकेसन सेक्टरमा होइन, लिगल स्टडीहरू गर्नेहरूमा यी कुराहरूबाट निस्किएको प्रोडक्टहरू भनौँ क्वालिफाइड प्रोडक्टहरू पनि अहिले चाहिँ लगभग 3,22-23 हजार जति चाहिँ अनइम्प्लोइमेन्ट देखिन्छ यो डाटालाई हेर्दाखेरि। सो यसरी हामीले इभ्यालुएट गर्दाखेरि अब अड जब त गाह्रो छँदै नै छ होइन, र पनि अड जब सँगसँगै अब प्रोफेसनल जबहरूमा पनि अहिले इन्ट्री हुनैको लागि पनि गाह्रो अवस्था छ, अथवा भनौँ इन्टर्न पाउनकै लागि पनि एकदमै गाह्रो भइरहेको अवस्थाहरू अहिले हाम्रो एनआरएनकै प्रोग्रामबाट पनि हामीले थाहा पाउन सक्छौँ। अनि भनौँ विभिन्न स्टुडेन्टहरूको ग्रुपहरूबाट पनि हेर्दाखेरि यो सिनारीहरू देखिरहेको छ। अब गर्ने के त भन्ने आउन सक्छ होइन। मलाई चाहिँ लाग्छ अहिले अब आत्तिनु भन्दाखेरि पनि जस्तै तपाईँहरूले सर्भाइभलको लागि जस्तो सुकै जब पाउनुभयो पनि तपाईँहरूले गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ यदि तपाईँहरूले जब पाउनु भएको छैन भने चाहिँ तपाईँले आफ्नो क्रेडिटहरूलाई कसरी पुरा गर्ने चाँडोभन्दा चाँडो होइन, अथवा भोकेसनल कोर्सहरू गरेर अगाडि बढ्न सकिन्छ कि त्यो बाटो रोज्ने हो कि दोस्रो अप्सनको रूपमा होइन। तपाईँले जस्तै बिजनेस पढिरहनु भएको छ, त्यसले चाहिँ तपाईँले आफ्नो फ्युचर देख्नु भएन भने चाहिँ त्यसलाई भोकेसनलमा स्विच गर्ने हो कि अब अहिले धेरै भोकेसनल कोर्सहरू पनि खुलिरहेछ होइन, त्यता स्विच गरेर त्यसबाट पो फर्दर स्टेपिङ अलिकति छिटो हुन्छ कि होइन, करियर यहाँनिर सेटल गर्नका लागि यस्तो कुराहरू चाहिँ तपाईँहरूले अलिकति हेर्नुभयो भने चाहिँ मलाई बेस्ट हो जस्तो लाग्छ होइन। अब जति ह्याप्पिएस्ट कन्ट्री भने जे नै भने पनि अब साँच्चै इन्टरनेसनल स्टुडेन्टहरूलाई अथवा इन्टरनेसनल भनौँ हामी इमिग्रेन्टहरूलाई चाहिँ गाह्रै नै जस्तो लाग्छ अहिलेसम्म होइन, गाह्रै फेस गरिरहेछौँ। अब जति हामी सर्भाइभल मोडमा छौँ सबैजना होइन, अब कोही पहिला आउनुहुनेहरू अलिकति सेटल हुनलाई भइसक्नुभयो होइन, अब उहाँहरूसँग पनि कसरी कम्युनिकेट गर्ने भन्ने पनि यहाँनिर एउटा ठुलो ग्याप जस्तो देखिन्छ होइन। त्यो ग्यापलाई पनि अब हामीले कसरी फुलफिल गर्ने भनेर चाहिँ सोच्नुपर्ने अवस्था छ। सो पहिलाको आउनुभएको र अलिकति केही प्रोफेसनल सेक्टरमा चाहिँ काम गरिरहनु भएको साथीहरू अथवा दाईहरू हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले एउटा केही इनिसिएसन लिएर केही अप्रोच गर्नुभयो भने न्यू कमर्सहरूलाई अब एउटा पाथवे भनौँ न, अब सबै थोक गर्नु त अहिले नै जब लगाइदिनु त सक्नुहुन्न होला, तर फ्युचरमा यो यो स्टेपहरू चाहिँ तपाईँहरूले गर्नुभयो अथवा हेल्थ सेक्टरमा आउनुभएकोले यो यो गर्नुभयो भने हुन्छ, IT सेक्टरमा आउनुभएकोले यहाँ इस्टाब्लिस्ड हुनुभएको अथवा त्यो सेक्टरमा अलिकति काम गरिरहनु भएको साथीहरूले चाहिँ यो यो गर्नुभयो भने चाहिँ तपाईँहरूले फ्युचरमा चाहिँ यो ठाउँसम्म पुग्न सक्नुहुन्छ भनेर एउटा पाथवे पनि देखाइदिनु सक्नुभयो कुनै एउटा प्रोग्रामहरूबाट अथवा कुनै कुराहरूबाट इनिसिएसन लिएर भने चाहिँ सायद न्यू कमर्सहरूलाई अलिकति सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। यो एकदमै ग्याप छ होइन। अब भन्नाले ग्याप फुलफिल गर्नलाई अब इभेन्टमा जाने अथवा नाचगान प्रोग्राममा जाने यो कुराहरू भन्दा पनि प्रोफेसनल्ली त्यो चिज अर्गनाइज गरेर चाहिँ त्यही पर्पोजको लागि चाहिँ यदि भेट्ने अवस्था अथवा एउटा कुनै प्रोग्रामहरू अर्गनाइज गर्ने अवस्थाहरू भयो भने चाहिँ सायद अलिकति त्यसको परिणाम चाहिँ राम्रो पोजिटिभ आउँथ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। सो, अब हामीले के गर्न सकिन्छ होइन, त्यो कुराहरू यसो साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, के गर्न सकिन्छ, त्यसमा हामीले के इनिसिएसन लिन सकिन्छ, त्यो बारेमा पनि हामी अगाडि कुरा गर्दै जाउँला। साथीहरूले कमेन्ट गरेर आफ्नो राय सल्लाहहरू, सुझावहरू चाहिँ राख्न सक्नुहुन्छ है त गाइस। आजको यो भिडियो चाहिँ यति नै। अब तपाईँहरूलाई आजको यो छोटो भिडियो चाहिँ कस्तो लाग्यो होइन, यदि मन पर्यो भने चाहिँ लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला र कमेन्टमा आफ्नो रायहरू पनि छोड्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye guys, see you in next video.